चारजना धनी साथीहरू प्रमिस, प्रमोद, अमृत र गौराङ्ग एउटा पुरानो चिया पसलमा बसिरहेका हुन्छन् र त्यत्तिकैमा प्रमिसलाई आफ्नो पुराना साथीको याद आउँछ।
अँ साँच्ची, यो चिया पसलमा आउँदा त पुरानो दिनको सम्झना पो आयो। तर हाम्रो अर्को साथी पनि त थियो नि, ऊ कहाँ छ अहिले?
ए ऊ साँच्ची ऊ सौगात ऊ कहाँ छ अहिले, कहाँ हरायो?
अँ।
उसको कसैसँग फोन नम्बर छैन?
छ नि, मसँग फोनको नम्बर छ, म कल गर्छु है।
उसले अहिले नै कल गरेर बोलाउ त।
म फोन डायल गर्छु है। हेलो सौगात, तिमीहरू कहाँ छौ? ए बारीमा काम गर्दैछौ? ठिक छ, काम गर्नुपर्छ। हामी चाहिँ अहिले यहाँ साथीहरू सबै त्यो हामी पहिला आउँथ्यौँ नि पुरानो पसलमा, त्यहाँ चिया खान भनेर आएको। तिमी आउनु भ्याउँछौ?
हेलो, भन प्रमोद। ए सबैसँगै छौ? म आउनु पर्यो यार, म त अहिले आउन भ्याउँदिनँ, काम गरिरहेको छु। राख्ने होला।
के नभ्याउने नआउने कुरो गरेको? हुँदै होइन, आज तिमी जसरी भए पनि आउनुपर्छ। हामी भनी तिमीलाई भेट्न र अरूसँग भेट्न भनेर आफ्नो काम छाडेर आएका छौँ भने तिमी पनि आउनुपर्छ नि, पर्दैन? ल छिटो आऊ है, हामी कुरिरहेछौँ।
खै के गर्ने हो, कपडा नि यस्तो छ, साथीहरू राम्रा राम्रा भएर आछन् होला। म यस्तो काम गर्दै थिएँ तै पनि जाम बोलाछन्, जानुपर्छ, बोलाइभएपछि जानै पर्यो।
अब कस्तो चल्दैछ तिमीहरूको काम?
ठिकै चल्दैछ, अब काम गरिरहेछ।
छुट्टिएको त धेरै भइसक्यो होइन?
राम्रै चलिरहेछ काम त।
साथीहरू सबै यहीँ छौ?
ओहो, हाम्रो हिरो साहब पनि आउनुभयो। तर कपडा चाहिँ कुन जमानाको हो भाइ?
कपडा
अलि साथीहरूसँग आउँदा अलि राम्रो लगाएर आउनुपर्छ नि, ख्याल गरेर।
हो के अरे, अब मैले काम गर्दै थिएँ।
तिमीहरू कपडाको किन ख्याल गर्छौ यार? ऊ व्यक्ति आफ्नो स्थानमा राम्रै त छ नि, काम गरिरहेछ।
यहाँ पर छोड्न ठट्टा त हो नि।
आयो है चिया।
अनि तिमीहरू घर परिवार सबै सन्चै हुनुहुन्छ?
ल चिया आयो है, ल ल साउजी।
सबै बस न सौगात, किन उभिएको? बस न, अहिले किन जाने हो?
अहिले नै जाने, जाँदा जाँदा आफूभन्दा महँगो चिया त खाएर जा भाइ। के गरे साथी तिमीले?
बढी बोल्ने होइन कि?
के गरे तिमीले यस्तो?
बढी बोल्ने होइन, बुझिस् नि?
के गरे तिमी साथी?
यो मान्छे आफ्नो ठाउँमा ठिक छ, अब उहाँबाट लडेर मैले यसलाई बस भनेको, हामी कति वर्षपछि भेट्न आयौँ, अनि तिमीले पनि यस्तो गर्ने? के हो यस्तो व्यवहार? के व्यवहार भएको तिम्रो?
हट, म यहाँ बस्दै बस्दिनँ।
अब अहिले भयो, ठिक छ, ल नबस्ने नबस्ने, ठिक छ।
साथी यार, तिमी अलि राम्रो भएर त आउनुपर्छ। अब अर्को पालि आउँदा राम्रो चाहिँ भएर आऊ है।
अहिले खेतमा काम गर्दै थिएँ, त्यही भएर यसो मिलेन।
अनि तिम्रो चाहिँ के व्यवहार हो साथी? साथीलाई पनि हान्ने हो त नि।
ओए तिमीले भन, तिमीले कस्तो व्यवहार गरेका छौ क्या उसलाई?
जे भयो नि।
ठिक छ, मेरो कारण नलड तिमीहरू एकदम मेरो साथी हौ, म जाम्ला।
ठिक छ।
ल तपाईँहरूको बिल 605 रुपियाँ भयो।
600 भयो।
धत्तेरी, मेरो त पर्स घरमै छुटेछ भाइ।
पर म त तिर्न।
अब मसँग क्यास छैन, अनलाइन पेमेन्ट गरेर हुँदैन होला। अब के गर्ने?
मेरो पनि पर्स गाडीमा नै छुटेछ।
ल म 605 रुपियाँ दिन सक्नुहुन्न? इज्जतको के नाटक गर्नुभयो?
ल।
के गरेको छौ?
उनीहरू तिम्रो पैसा रहन्छ, ल्याएर रहन्छन्। ल साथी, 605 रुपियाँ।
सौगात, हामीसँग त पैसा नै रहेनछ। आज तैँले गर्दा हाम्रो इज्जत बाँच्यो।
हामीलाई माफ गरिदेऊ साथी, हामीले त तिम्रो कपडा र काम हेरेर तिमीलाई खिल्ली उडाइरहेका रहेछौँ, तर असली मनको त तिमी रहेछौ।
हामीले धनको घमण्ड गरेका थियौँ साथी, तिमी हामीभन्दा त तिमी धनी रहेछौ।
हामीलाई माफ गरिदेऊ साथी।
भनेको त थिएँ, अब कसैको पनि रूप रङ्ग हेरेर तिमीहरूलाई जज गर्नु हुँदैन कि, बुझ्यौ? अब ऊ आफ्नो ठाउँमा ठिकै छ, उसले आज हाम्रो इज्जत बचायो, पैसा तिर्यो, अनि यसैमा खुसी मान्नुपर्छ।
हामीलाई थाहा नै थिएन यस्तो हुन्छ भनेर।
तिमीले हाम्रो आँखा खोलिदेऊ साथी।
हामीलाई माफ गरिदेऊ साथी।
धन्यवाद।
ठिक छ, अब आइन्दादेखि यस्तो गल्ती नगर्नु ल।
साथी, अब हामीबाट यस्तो कहिल्यै हुँदैन।
साथी
हामी सबै एकै हौँ, हामी सबै एउटै साथी भएर।
म सौगात पराजुली, म यस कथामा गरिब किसान बनेको थिएँ। तपाईँहरूलाई यो कस्तो लाग्यो? आफ्नो मन प्रतिक्रिया कस्तो छ दिनु होला कमेन्ट बक्समा।
नमस्कार, म प्रमेश नेउपाने। म यो नाटकको एकदम घमण्डी र धनी मान्छे छु।
नमस्ते, म गौराङ्ग बस्याल। म चाहिँ यस कथाको पात्र धनी देखाउने धनी थियौँ हामी।
नमस्कार, म अमृत न्यौपाने र म पनि यो कथामा दुईटा साथीहरू जस्तै घमण्डीको रोल खेलिरहेको थिएँ।
नमस्कार, म प्रमोद बस्याल। यो कथामा म चाहिँ बुझ्ने साथी बनेको थिएँ र उनीहरूलाई उनीहरूको आँखाको लालीले हेर्थेँ भनेर।
सो तपाईँलाई यो नाटक, हाम्रो नाटक चाहिँ कस्तो लाग्यो? सबैले प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा सबैले भनिदिनु होला। धन्यवाद।
अब
लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है।
तपाईँहरूको ठाउँमा यस्तै कतै विकृति विसङ्गति भएको छ, जातीयको आधारमा भेदभाव, लैङ्गिक भेदभाव भएको छ भने उहाँहरूलाई यो भिडियो देखाउनुहोस्।
साथीलाई यस्तो भइरहेको छ भने जसरी हामीले यो उसको यसलाई आफ्नो कामले कपडाले देखाउने, त्यस्तै हामीले चाहिँ गर्नु हुँदो रहेछ। चाहिँ हाम्रो चाहिँ पछि गएर चाहिँ आफ्नो गुण